नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको भिडियोमा तपाईहरुलाई म स्वरोजगार लघुवित्त जसले यसै फागुनको 18 गतेदेखि 22 गतेसम्म एफपिओ निष्कासन गरेको थियो त्यसको रिजल्ट अब आउने भएको छ। यसको बारेमा सम्पूर्ण जानकारी र भर्खरै खुलेको ओम मेगाश्री फार्मेसी यसै फागुनको 27 गतेदेखि चैतको 3 गतेसम्म निष्कासन गरेको कम्पनीमा आजसम्म आउँदा कति आवेदन पर्यो र कतिजनाले यस कम्पनीको आइपिओ हात पार्न सफल हुनुहुन्छ र क्रिस्ट माइक्रोलाइफ इन्सुरेन्सको यसै फागुनको 22 गतेदेखि 26 गतेसम्म निष्कासन गरेको कम्पनीको आइपिओको रिजल्ट कहिले आउनेछ सम्पूर्ण जानकारी यस भिडियोमा दिन गइरहेको छु। र तपाईहरु पनि यसबारेमा जानकारी लिन चाहनुहुन्छ भने आजको भिडियो पुरा हेरी जानकारी लिनुहोला। सर्वप्रथम ओम मेगाश्री फार्मेसीको कुरा गर्दाखेरि यस कम्पनीले यसै फागुनको 27 गतेदेखि 3 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ र यस कम्पनीले 60 करोड रकम बराबरको 30% हुन आउने 18 करोड रकम बराबरको 18 लाख किता आइपिओ निष्कासन गरेको छ, जसमा यस कम्पनीले 10% हुन आउने 1,80,000 किता वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरूका लागि आइपिओ निष्कासन गरिसकेको छ र त्यसैको 5% हुन आउने सामूहिक लगानी कोषलाई 90,000 र आफ्ना कर्मचारीलाई 54,000 किता आइपिओ निष्कासन गरेको छ र 90,000 किता जसमा म्युचुअल फन्डले 3 वर्षसम्म होल्ड गर्नुपर्नेछ, बेच्न पाउने छैनन् भने कर्मचारीका लागि 6 महिना होल्ड गर्नुपर्नेछ यो सेयर। र बाँकी रहेको सेयर यस कम्पनीले 14,76,000 किता सर्वसाधारणको लागि निष्कासन गरेको छ। तपाईहरुले यस कम्पनी अहिलेसम्म आवेदन दिनु भएको छैन भने तपाईहरुले सजिलै मेरो सेयर वा नेप्सेले तोकेका ब्याङ्क वा वित्तीय संस्थामा गएर आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीले प्रतिमूल्य 100मै अर्थात् तपाईहरुले यस कम्पनीमा 1000 रुपियाँ लगानी गरेर आवेदन दिन सक्नुहुनेछ। यस ओम मेगाश्रीको आइपिओको आज तेस्रो दिन रहेको छ र यस कम्पनीले दोस्रो दिनसम्म आउँदाखेरि 10,34,156 जनाले 1,26,68,000को आवेदन दिएका छन् र दोस्रो दिनसम्म आउँदाखेरि यस कम्पनीमा 8.58 गुणाको बढी आवेदन परेको छ। तेस्रो दिन आज ओम मेगाश्री आइको आइपिओ निष्कासन गरेको तेस्रो दिन रहेको छ र आज यस कम्पनीमा 12,43,587 जनाले 1,55,17,020 किताको आवेदन दिएका छन् र यस कम्पनीमा अहिलेसम्म आजको तेस्रो दिनसम्म आउँदाखेरि 10.51 गुणा बढी आवेदन परेको छ। यस कम्पनीमा पनि आइपिओ हात पार्न पनि भाग्यकै भर पर्नु परेको छ भने यस कम्पनीमा अहिलेसम्म आवेदन दिनुभएको छैन भने तपाईहरुले मेरो सेयरबाट चैतको 3 गतेसम्म यस कम्पनीमा आवेदन दिन सक्नु। यस कम्पनीमा केयर रेटिङ नेपालले बी- को रेटिङ दिएको छ, जसमा दायित्व वहन गर्ने क्षमता मध्यम खालको रहेको जनाउँछ भने यस कम्पनीको ओपनिङ रेन्जको कुरा गर्दाखेरि यस कम्पनीको नेटवर्थ 90.17 रहेको छ भने यस कम्पनी नेप्सेमा कारोबार हुनको लागि 90.17 देखि 270.51मा यस कम्पनी नेप्सेमा कारोबारमा जानेछ। यो त भयो सम्पूर्ण ओम मेगाश्री फार्मेसीको आइपिओको जानकारी। र अब कुरा गर्दाखेरि स्वरोजगार लघुवित्त वित्तीय संस्थाको कुरा गर्दाखेरि यस कम्पनीले फागुनको 18 गतेदेखि 22 गतेसम्म यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीले 1,95,783 किता आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीले सय अङ्कित मूल्यमै एफपिओ निष्कासन गरेको हो र यस कम्पनीले पहिले नै आइपिओ निष्कासन गरी दोस्रो चरणमा आफ्नो जारी पुँजी वृद्धि गर्नको लागि यस कम्पनीले एफपिओ निष्कासन गरेको थियो र यस कम्पनीमा तपाईहरुले 1000 रुपियाँ लगानी गरेर यसमा आवेदन दिनुभयो होला र यस कम्पनीको इक्रा नेपालबाट डबल बी माइनसको रेटिङ पाएको छ, जसमा दायित्व वहन गर्ने क्षमता मध्यम खालको रहेको जनाउँछ र यस कम्पनीमा पनि अत्याधिक आवेदन परेको छ। यस कम्पनीको एफपिओ पर्न पनि भाग्यकै भर पर्नु परेको छ भने यस कम्पनीमा अत्याधिक आवेदन परेको छ र यस कम्पनीमा अन्तिम दिनसम्म आउँदाखेरि यस कम्पनीमा 18,74,710 जनाले कम्पनीको एफपिओ भरेका छन् भने यस कम्पनीको एफपिओ 19,05,077 जनाले मात्र यस कम्पनीको एफपिओ हात पार्न सफल हुनुहुन्छ भने 18,65,133 जनाको हात खाली रहने देखिन्छ। र यस कम्पनीको बाँडफाँड कहिले हुन्छ भन्ने कुरा गर्दाखेरि यस कम्पनीको बाँडफाँड भोलि शुक्रबार चैतको 1 गते हुने भएको छ र भोलि होली रहेको छ। सम्पूर्णलाई होलीको पनि शुभकामना दिन चाहन्छु। र यस कम्पनीको बाँडफाँड यसै चैत भोलि अर्थात् चैतको 1 गते शुक्रबार बिहानको 10 बजे बाँडफाँड हुने भनेर जानकारी यस कम्पनीको बिक्री प्रबन्धकले दिएको छ। र यस कम्पनीको बिक्री प्रबन्धक भनेको एनएमबी क्यापिटल रहेको छ, जसले भोलि 10 बजी यस कम्पनीको एफपिओ बाँडफाँड गर्ने भएको छ। एफपिओ बाँडफाँड भएको केही समयभित्र 1-2 घन्टा पछि तपाईँहरूले सजिलै मेरो सेयर वा cdsc.com.np बाट रिजल्ट हेर्न सक्नुहुनेछ। यस स्वरोजगार लघुवित्तीय भनेको एफपिओ रहेको छ र यो अगाडि नै आइपिओ यस कम्पनीको नेप्सेमा कारोबार भइरहेको छ र भरभर भई यस कम्पनीको नेप्सेमा कारोबारमा जानेछ। र आज यस कम्पनीको बिहिबारको कुरा गर्दाखेरि आज नेप्से बन्द रहेको थियो र आज यस कम्पनीको कारोबार 981मा भइरहेको छ र यस कम्पनीको 52 हप्ताको हाई 1150 र लो रहेको छ 640 र यस कम्पनीको 80-81को रिपोर्ट अनुसार इपिएस भनेको 26.23 रहेको छ, एकदमै राम्रो मान्न सकिन्छ। पिबी रेसियो 5.98, आरओई भनेको 12.24 रहेको छ र यस कम्पनीको बुक भ्यालु 164 रहेको छ। र तपाईँहरूले यस कम्पनीमा 1000 रुपियाँ लगानी गरेर 8000 भन्दा बढीको नाफा कमाउन सक्नुहुनेछ र तपाईँहरूले यस कम्पनी बुलसम्म वेट गर्नुभयो भने राम्रै नाफा कमाउन सक्नुहुनेछ। र यस कम्पनीको डिभिडेन्डको कुरा गर्दाखेरि यस कम्पनीले लाभांश लगानीकर्ताका लागि कति दिइरहेको छ त्यसको बारेमा पनि जानकारी दिन गइरहेको छु। र यस कम्पनीले 80-81मा 13% बोनस र क्यास भनेको 0.31 गरी 14.63 दिएको थियो र 79-80मा 7% बोनस र क्यास भनेको 0.37 गरी 7.37 दिएको थियो र 88-79मा 22% बोनस र 1% क्यास गरी 23% दिएको थियो। र तपाईँहरूले यस कम्पनीको एफपिओ हात पार्नुभयो भने राम्रै बोनस र फाइदा पाउन सक्नुहुनेछ। र भोलि यस कम्पनीको बाँडफाँड रहेको छ र सम्पूर्णलाई शुभकामना दिँदै बेस्ट अफ लक दिन चाहन्छु। र तपाईँहरूले यस कम्पनीको एफपिओ हात पार्नुभयो भने राम्रै नाफा र लाभांश प्राप्त गर्न सक्नुहुनेछ। र अन्तिममा कुरा गर्दाखेरि ग्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स, जसले फागुनको 22 गतेदेखि 26 गतेसम्म यस कम्पनीले एफपिओ निष्कासन गरेको थियो र यस कम्पनीको एफपिओ 100 अङ्कित मूल्यमै निष्कासन गरी यस कम्पनीले पहिलो चरणमा 2,25,000 किता वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरूका लागि 3% आफ्ना कर्मचारीका लागि 67,500 र बाँकी रहेको म्युचुअल फन्डलाई 1,12,500 गरी बाँकी रहेको 18,45,000 किता सर्वसाधारण निष्कासन गरेको थियो। र यस कम्पनीको बिक्री प्रबन्धक भनेको एनएमबी क्यापिटल रहेको छ भने यस कम्पनीमा पनि अत्याधिक आवेदन परेको छ र अन्तिम दिनसम्म आउँदाखेरि यस कम्पनीमा 20,48,538 जनाले 2,44,92,170को किताको आवेदन दिएका छन् भने यस कम्पनीमा मागभन्दा 13.27 बढी आवेदन परेको छ र यस कम्पनीमा मात्र 1,84,500 जनाले 10 किताका आधारमा आइपिओ हात पार्न सफल हुनुहुन्छ भने बाँकी रहेको झन्डै 18 लाखभन्दा बढीको यस कम्पनीको आइपिओबाट हात खाली रहने देखिन्छ। र यस कम्पनीले यसै फागुनको 26 गतेसम्म यस कम्पनीको आइपिओ अन्तिम दिन रहेको थियो र यस कम्पनी हालको समयमा यस कम्पनीको प्रि एलोटमेन्टको काम चलिरहेको छ र यस कम्पनीको चैतको पहिलो हप्तासम्म यस कम्पनीको रिजल्ट आउने सम्भावना रहेको छ र यस कम्पनीको बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको जानकारी दिन चाहन्छु। यसैसँगै आजको भिडियो यति नै। फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुने नै छु र तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ अवश्य कमेन्ट गर्नुहोला। धेरैजनाले भिडियो हेर्नुहुन्छ तर कमेन्ट चाहिँ गर्नुहुन्न, भिडियोलाई लाइक चाहिँ गर्नुहुन्छ, कमेन्ट पनि गरिदिनु हुन अनुरोध गर्दै आजको भिडियो यति नै। फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। हस्त, धन्यवाद।